सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ।
आज 2079 साल असोज 12 गते बुधबार, असोज शुक्ल पक्षको तृतीया तिथि, सन् 2022 सेप्टेम्बर 28 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सल्यानको कपुरकोटमा जीप दुर्घटना, 8 जनाको ज्यान गयो, एकजना घाइते।
चुनावी आचार संहिता लागू, नयाँ नीति योजना र कार्यक्रम घोषणा गर्न सरकारलाई रोक। प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै प्रचार गर्न पाउने। चुनाव प्रचार र मनोनयनमा 25 जना भन्दा धेरै जान नपाइने।
खाद्य कम्पनीले दशैंका लागि खसी बोका आजदेखि बिक्री गर्दै पोहोरको भन्दा यसपालि किलोमा 30 रुपैयाँ महँगो, खसी बोका 670 र च्याङ्रा किलोको 1250 रुपैयाँ।
रुसले युक्रेनका चारवटा भूभागमा गरेको जनमत संग्रह सकियो। मतका आधारमा अगाडि बढ्ने रुसको प्रतिक्रिया।
र मैत्रीपूर्ण फुटबलमा नेपालले बंगलादेशलाई हरायो, अञ्जन विष्टको ह्याट्रिक। साबा महिला बास्केटबलमा श्रीलङ्कालाई हराउँदै नेपालको पहिलो जित।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
महका मसला दरबार फुडको उत्पादन अर्ग्यानिक स्वादमा छन्, खाना सबै टक्क मिठो बनाउने असल महका मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 6189, mobile number 9851146147, वेबसाइट hicast.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
पशु क्वारेन्टाइन कार्यालयको अनुरोध।
पशु पंक्षी, पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री आयात गर्दा पशु क्वारेन्टाइन चेकपोस्टमा क्वारेन्टाइन प्रमाणपत्र तथा आन्तरिक ओसार पसार गर्दा उत्पत्ति र दर्तावाल पशु चिकित्सकबाट जारी स्वास्थ्य प्रमाणपत्र एवं मानवीय तवरले ढुवानी मापदण्ड 2064, पशु सेवा ऐन 2055 र पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को अनिवार्य पालना गर्नुपर्नेछ।
पशु सेवा विभागले तोकेको मापदण्डको बरखिलाफ हुने गरी निकासी पैठारी भएमा रु 50,000 सम्म जरिवाना हुने हुँदा पशु क्वारेन्टाइन प्रक्रियाप्रति सचेत हौं।
पशु क्वारेन्टाइन कार्यालय, काठमाडौँ।
पशु कल्याणमा हातेमालो गरौं।
काया कैरनमा अब खबरको सिलसिला। सबैभन्दा पहिले दुखद खबर। सल्यानको कपुरकोटमा जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ, एकजना घाइते भएका छन्। बाँकेको धकेरीबाट सल्यानको कपुरकोटमा बिहे भोजमा सहभागी हुन जाँदै गर्दा रा 1 ज 563 नम्बरको जीप गए राति कपुरकोट गाउँपालिका 3 मूलपानीमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। ज्यान गुमाउनेहरूको परिचय खुल्न बाँकी छ। ज्यान गुमाउने धेरैजसो कपुरकोट 6 सिम्बाङका रहेका प्रारम्भिक अनुमान गरिएको छ। घाइते तिलक कोलीको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनास्थलमा अहिले प्रहरी र स्थानीय बासिन्दाले उद्धार थालेका छन्। दुर्घटनाको थप विवरण आउन बाँकी छ।
निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले गैराती मध्यरातदेखि आचार संहिता लागू गरेसँगै सरकारी निकाय वा सार्वजनिक संस्था वा अर्ध सरकारी संस्था, सुरक्षा निकाय, सञ्चार माध्यम लगायतले निष्पक्ष ढंगले प्रस्तुत हुनुपर्ने भएको छ। मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि जारी आचार संहिताले नयाँ नीति, योजना र कार्यक्रम घोषणा गर्न सरकारलाई रोक लगाएको छ। सत्तारूढ एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको दबावमा सरकारले अध्यादेश मार्फत थ्रेसहोल्डको प्रतिशत घटाउन लागेको चर्चा भइरहेका बेला निर्वाचन आचार संहिता लागू भएको हो। आचार संहिता लागू भएपछि वार्षिक बजेट तथा कार्यक्रममा उल्लेख भएका बाहेक कार्यक्रम घोषणा, स्वीकृत र सञ्चालन गर्न पाइने छैन। निर्वाचन घोषणा भइसकेपछि अर्थ मन्त्रालयले 45 अर्ब रुपैयाँ रकमान्तर, शोधान्तर र थप निकासा गरेको विषयमा भने निर्वाचन आयोग मौन रहेको छ। आचार संहिता लागू भएसँगै अब शिलान्यास, उद्घाटन, सर्वेक्षण, सम्भाव्यता अध्ययन र अनुदानका कार्यक्रम पनि गर्न पाइने छैन। राजनैतिक नियुक्ति, नयाँ पद सिर्जना, पदपूर्ति, भत्ता वृद्धि लगायतका आर्थिक सुविधा र पुरस्कार प्रदान गर्न पनि आचार संहिताले रोक लगाएको छ। प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै प्रचार गर्न पाउने भएका छन्। पालिका तहका कार्यपालिका सदस्यलाई चुनावी प्रचार प्रसारमा रोक लगाइएको छ। यसैगरी उम्मेद्वारको पक्ष विपक्षमा प्रस्तुत हुन पाइने छैन। चुनाव प्रचार र मनोनयनमा 25 जना भन्दा बढी जान नपाइने आचार संहितामा उल्लेख छ। पार्टीको झण्डा अधिकतम 10वटा हुनुपर्ने र राष्ट्रिय झण्डा प्रयोग गर्न नपाइने पनि आचार संहितामा उल्लेख रहेको छ। यसैबीच निर्वाचन आयोगले राजनैतिक दल र तिनका उम्मेद्वारले गर्ने खर्चको अधिकतम सीमा तोक्ने विषयमा अन्तिम तयारी गरिरहेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ।
नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको आन्तरिक शक्ति सन्तुलन मिलाउन समानुपातिक उम्मेद्वारको सूची संशोधन गर्न तयार हुनुभएको छ। शेखर कोइराला र गगन थापाको समूहले छुट्टै भेला सभा गर्नुका साथै चुनावमा विद्रोह गर्ने चेतावनी दिएपछि देउवा निर्वाचन आयोगमा असोज 3मै बुझाइएको प्रारम्भिक सूची हेरफेर गर्न तयार हुनुभएको हो। शेखर गगन समूहको माग संशोधन गर्न हिजो बेलुका पदाधिकारी बैठक गरेका देउवाले आज बिहानका लागि पनि पदाधिकारीको बैठक बोलाउनु भएको छ। निर्वाचन आयोगमा बुझाइएको सूचीमा असोज 16सम्म हेरफेर गर्न मिल्छ। एकपक्षीय र प्राथमिकता बाहिरका नाम समानुपातिक उम्मेद्वारको सूचीमा राखिएको शेखर र गगन समूहको गुनासो रहेको छ।
सरकारले कानून मिचेर कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई अवकाशपछि प्रधान न्यायाधीश सरहको सुविधा दिने भएको छ। 6 महिनाभन्दा धेरै कायम मुकायम प्रधान न्यायाधीश भएका व्यक्तिलाई प्रधान न्यायाधीश सरह सुविधा दिने निर्णय मन्त्री परिषदले गएको असोज 3 मा गरेको हो। मन्त्री परिषद निर्णयमा 6 महिनाभन्दा लामो समय कामु प्रधान न्यायाधीश भएको व्यक्तिका लागि भनिएको छ। निर्णयमा नाम उल्लेख नगरिए पनि यो आउँदो असोज 15 मा सेवानिवृत्त हुन लागेका कायम मुकायम प्रधान न्यायाधीश कार्कीका लागि लक्षित छ। 65 वर्षीय उमेर हदका कारण अवकाश हुन लागेका उहाँलाई गएको असोज 9 मै सर्वोच्च अदालतले विदाई गरिसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध गएको फागुन 1 मा प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश कार्कीले कायम मुकायम जिम्मेवारी सम्हाल्दै आउनु भएको छ।
काया कैरनमा कुराकानी सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
Make life better जब हुन्छ घरमा उपयोग बेटरको। Make life better तब शोभा बढ्छ हरेक किचनको। Make life better rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
Dashain Tihar छठमा हुनुस् यामाहासँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्री किक हान्दाखेरि यामाहाको स्योर सर्ट डिस्काउन्ट 6000 फेरि।
यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्यास डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनेन्स।
Yes, Yamaha.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा ब्याङ्क प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता।
दुई
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाल ब्याङ्क लिमिटेड परिवार।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ?
गराउँला नि काकु, के को हतार छ र?
राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिनभित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नुपर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बालबालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ।
ओहो, हो र काकु? त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु।
जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सल्यानको कपुरकोटमा जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गयो, चुनावी आचार संहिता लागू, प्रचार र मनोनयनमा 25 जना भन्दा धेरै जान नपाइने, समानुपातिक तर्फको सूची सच्याउन कांग्रेस सभापति देउवा तयार, कानून मिचेर कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई अवकाशपछि प्रधान न्यायाधीश सरहको सुविधा दिइँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडबाड नजिकिँदै गर्दा रोजगारीका लागि भारत गएका नेपालीहरू फर्किन थालेसँगै नाकामा भिडभाड बढेको छ। नेपालमा रोजगारी नपाएपछि मुगलान पसेका धेरै युवा अहिले आफ्ना सङ्घर्षका कथा व्यथा सङ्गालेर घर फर्किरहेका छन्। प्राण जोगाउन आवश्यक पर्ने अक्सिजनयुक्त हावा र पानीको समेत अभावमा ज्यान जोखिममा राखेर कमाई गरेर फर्किनेहरूले धेरै कष्ट भोगेका छन्। नेपाली भूमिमा टेकेपछि उनीहरूका अनुहारमा मुस्कानको लहर देखिन्छ। भारत पाकिस्तान बीच सन् 1999मा कारगिलमा 18,000 फिटको उचाइमा युद्ध भएको थियो। कारगिल कश्मीर घाँटीको उत्तर पूर्व अर्थात् श्रीनगरदेखि 205 किलोमिटरको दूरीमा छ। त्यो युद्ध त अन्त्य भयो, तर अझै पनि बेला बेला झडपका घटना भइरहन्छन्। हिउँले ढपक्कै छोपिएका अग्ला लेकसँगै उच्च हिमाली क्षेत्रमा पर्ने कारगिलको लेकमा अक्सिजनको कमी हुँदा समेत ज्यान जोखिममा राखेर धेरै नेपाली मजदुरी गर्न विवश रहेका छन्। दशैं तिहार जस्ता चाडपर्व लागेसँगै उनीहरू फर्किरहेका छन्। दशैं तिहारमा घर फर्किने नेपाली कामदारबाट अहिले पनि सीमा क्षेत्रमा भने मनपरी भाडा उठाउने गरिएको छ। भारततर्फका गाडी चालकले 5 गुणा बढीसम्म भाडा असुल्ने गरेका उनीहरूको गुनासो छ। बम गोला छल्दै मजदुरी नाकामा ठगिन्छन् नेपाली शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
यसैबीच दक्षिणी सीमा क्षेत्रमा यात्रुमाथि हुने लुटपाट र दुर्व्यवहार जन्य घटना रोक्न नेपाल भारतका सुरक्षा अधिकारी यात्रु सहायता कक्ष हेल्प डेस्क सञ्चालनमा ल्याउन सहमत भएका छन्। त्यसका लागि अन्तर्राष्ट्रिय प्रवेश प्रस्थान बिन्दुमै नेपालको सशस्त्र प्रहरी बल एपीएफ र भारतीय सशस्त्र सीमा बल एसएसबीले आवश्यकता अनुसार कतै एकल र कतै संयुक्त प्रतिनिधि रहने हेल्प डेस्क सञ्चालन गर्ने भएका हुन्। सीमा सुरक्षा व्यवस्थापन र समन्वय सम्बन्धी हिजो काठमाडौँमा शुरू छैठौं बैठकमा यस्तो समझदारी बनेको हो। सशस्त्र प्रहरीका एक अधिकारीले दशैं तिहार र आगामी प्रतिनिधि सभा र प्रदेशसभा चुनावलाई समेत मध्यनजर गरेर सीमाबाट हुने आउजाउलाई व्यवस्थित र सुरक्षित बनाउन दुवै देशका सीमा सुरक्षार्थ तैनात निकायले हेल्प डेस्क सञ्चालन गर्ने बताएका छन्।
दशैं सुरु भइसक्दा पनि बाढी र पहिरोका कारण बन्द देशभरका केही महत्त्वपूर्ण सडक अझै सञ्चालन हुन सकेका छैनन्। केही सडक आंशिक रूपमा मात्रै सञ्चालनमा छन्। सञ्चालनमै भएका सडकमा पनि खाल्डाखुल्डीका कारण यात्रामा निकै समस्या भएको नागरिकले गुनासो गरेका छन्। साथी जानुका दुवाडीले यातायात व्यवस्था विभागका महानिर्देशक अर्जुन जङ थापालाई दशैं सुरु भएर घर फर्किनेको चाप बढ्न थालिसकेको छ, कहिलेसम्म बाढी र पहिरोले बन्द सबै सडक खोलिसक्छन् भनेर सोध्नु भएको छ।
3-4 ठाउँमा अझै पनि खोल्न बाँकी छ। एउटा चाहिँ त्यो उदिपुरको पहिरो, लमजुङ बेसीसहरको उदिपुरको पहिरो खोल्न बाँकी छ। एउटा काफे बगरदेखि मातरी जाने सडकमा बल्दै भन्ने ठाउँमा चाहिँ गएको लामो ठुलो करिब करिब 3 किलोमिटर लामो पहिरो त्यो ठाउँमा खुल्न बाँकी छ। त्यो चाहिँ पानी कम्प्लिटली बन्द भएको 3-4 दिन नभइकन खोल्न सकिने कन्डिसन छैन। अहिले पनि सुदूरपश्चिममा छिनछिनमा पानी परिरहेको छ। बर्खा चाहिँ कम्प्लिटली बन्द भयो भने बन्द भएको 3 देखि 4 दिनमा हाम्रो यो साफे बगरदेखि मार्तडी सडक पनि खुल्छ।
भनेपछि अब केही दिनमा चाहिँ सबै खुलिसक्छन् बन्द भएका सडकहरू।
हजुर, हो हो हजुर।
तपाईहरू अहिले सञ्चालनमा रहेका सडकहरू बन्द भए भने खुलाउनको लागि कतिको तयारी अवस्थामा हुनुहुन्छ?
हाम्रा पनि कर्मचारी हुन्, उनीहरूको पनि चाडबाड उनीहरूले पनि मनाउनु पर्छ। त्यसले गर्दा चाहिँ के गर्छौँ भने मेसिनहरू चाहिँ नजिकैको प्रहरी चौकीमा राखिदिन्छौँ र अपरेटरहरूको मोबाइल नम्बर अनि त्यसपछि उनको नभए अल्टरनेट मोबाइल नम्बर समेत दिइराखेर छोडिदिन्छौँ। अनि कहीँ कहीँ अवरोध हुने बित्तिकै मोबाइलबाट हाम्रा स्टाफहरूलाई चाहिँ कन्ट्याक्ट गर्न मिल्ने र उनीहरू चाहिँ आधा एक घन्टामा तत्काल गएर यातायात खोल्न सक्ने गरी हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। र जो खटिएका हाम्रा अपरेटरहरू उहाँहरूलाई या त मोटरसाइकल या अन्य कुनै सवारी साधन पनि दिन्छौँ।
अहिले यो सञ्चालनमा आएका सडकहरूमा पनि खाल्डाखुल्डीको कारणले गर्दाखेरि एकदमै अप्ठ्यारो भइरहेछ यात्राको लागि भनेर यात्रुहरूले गुनासो गरिराख्नु भएको छ। यो वर्ष अलिकति मनसुनले गर्दाखेरि मर्मतमा पनि केही समस्या भएको हो।
हजुर हजुर, हामीले यो पृथ्वी राजमार्ग जुन काठमाडौँदेखि मुगलिन हुँदै नारायणघाटसम्मको सडकमा चाहिँ अहिले खाल्टा टाल्ने अनि सम्याउने, ग्राभेल हालेर सम्याइदिएर सहज बनाउने कामहरू पनि गरिरहेका छन्। यो चाहिँ अझै फुलपातीसम्म हामीले चाहिँ त्यो पनि गर्छौँ।
नारायणगढ बुटवल सडक खण्डमा त यति धेरै समस्या रहेछ कि धेरै नै समस्या रहेछ होइन।
हो हो,
दशैंसम्ममा यो बनिसक्ला त कतिको सम्भव होला?
दसैँसम्म बनि चाहिँ सक्दैन, तर खाल्डाखुल्डीले असहज भएको छ। असहज चाहिँ लाई चाहिँ हामी निम्त्याउन पार्छौँ।
उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका महानिर्देशक अर्जुन जङ थापा। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमै भन्छन्
दसैँ आयो टुप्लुकै खुरुक्कै दसैँ खर्च चाहियो।
बाले भन्छन्
चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आइएम गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आइएमई साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाई, म त पैसा लिन्छु आइएमई पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet. IME Pay भए चाहियो के छ सबै सेट।
यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि ब्याङ्क खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया,
मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया,
जलबिन्दुको उपचार तथा शल्यक्रिया,
अल्छी आँखाको उपचार।
साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा।
सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की। फोन 01 522 43 52, 522 43 53।
वेबसाइट www.drishtieye.org।
हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले सहुलियत दरमा बिक्री गर्ने खसी बोकाको मूल्य प्रति किलो 670 रुपैयाँ तोकेको छ।
आजदेखि बिक्री गर्ने गरी प्रति किलो 680 रुपैयाँ निर्धारण गरिएकोमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहुलियत स्वरूप थप 10 रुपैयाँ छुट दिएर 670 रुपैयाँ तोकेको हो। यो मूल्य निजी व्यापारीले बिक्री गर्ने भन्दा प्रति किलो 40 रुपैयाँ सस्तो भएको कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीमबहादुर थापाले बताउनुभयो। यससँगै सरकारले सहुलियत पसलबाट बिक्री हुने जिउँदो खसी बोका र च्याङ्रामा प्रति किलो 10 रुपैयाँ छुट दिने घोषणा गरिसकेको छ। खाद्यले च्याङ्राको मूल्य भने प्रति किलो 1260 रुपैयाँ निर्धारण गरेको छ। प्रति किलो 10 रुपैयाँ छुटसहित उपभोक्तालाई प्रति किलो 1250 रुपैयाँमा बिक्री गर्ने खाद्यले जनाएको छ।
मेरो पनि भन्नु छ।
नुवाकोटको साततले दरबार पुनर्निर्माण गर्न बल्ल चिनिया प्राविधिकको टोली नेपाल आइपुगेको खबरमा दिलबहादुर छेत्री लेख्नुहुन्छ, हाम्रा अरनिकोहरू लगेर सिकेको चीन आज हाम्रै दरबार मर्मत गर्न आउनुपर्ने अवस्था। अनि हाम्रा अरनिकोहरू विश्वको कुना कुनामा काम छ हजुर भन्दै सोधी सोधी खोजी खोजी हिँड्नुपर्ने बाध्यता। अहिले जे भइरहेको छ राम्रो मान्न सकिँदैन। सागर आचार्यको प्रतिक्रिया छ, हाम्रा पुरातात्विक सम्पदाको पुनर्निर्माण चिनिया कालीगढले गर्ने, लाज पनि लजाएन र? सुमन घिमिरेको विचार छ, धरहरामा जस्तै सिमेन्ट र कङ्क्रिट प्रयोग गर्नुको सट्टा पुनर्निर्माणमा पुरानै शैली, संरचना र निर्माण सामग्री प्रयोग गर्नुपर्छ। बजार अनुगमनका विषयमा युवराज मिश्र लेख्नुहुन्छ, चाडपर्वको समयमा मात्रै बजार अनुगमन गरेर पुग्दैन। बजारमा सामानको मूल्य निर्धारण गरी हरेक पसलमा सामानको मूल्य सूची टाँसेर सबैले थाहा पाउने व्यवस्था मिलाउनुपर्छ। अनि अमेरिकी डलर अहिलेसम्मकै उच्च र नेपाली रुपैयाँ कमजोर भएको खबरमा बुद्धि थापाको प्रतिक्रिया छ, विदेशमा काम गर्ने म जस्तालाई आपत्ति भएन, किनभने यसलाई त तलब वृद्धिको रूपमा हेर्दैछु म, तर समग्रमा यो देशको लागि राम्रो होइन। नेपाली मुद्रालाई भारतीय मुद्राबाट स्वतन्त्र बनाउनेतर्फ सोचौँ बरु। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। कायाकैरनमा अब विदेशको खबर। रुसमा गाभिने वा युक्रेनमा रहने भनेर रुसले युक्रेनका चारवटा भूभागमा गरेको जनमत संग्रह सकिएको छ। युक्रेनको दक्षिण पूर्वी क्षेत्रहरू लुहान्स्क, दोनेत्स्क, जापोरिजिया र खेर्सनमा शुक्रबारदेखि शुरू भएको मतदान हिजो सकिएको हो। युक्रेनसहित अमेरिका, युरोपियन युनियन लगायतले यो जनमत संग्रहलाई अवैधानिक भन्दै आएका छन्, तर रुसले प्राप्त मतदानका आधारमा अगाडि बढ्ने बताएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि सन् 2014 मार्चमा पनि रुसले युक्रेनी क्षेत्र क्राइमियालाई यही प्रक्रियाबाट आफ्नो पक्षमा पारेको थियो।
अब खेल खबर। नेपालले मैत्रीपूर्ण फुटबलमा बंगलादेशलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा हिजो भएको खेलमा नेपालले बंगलादेशलाई 3-1 गोलले हरायो। नेपालको जितमा फरवार्ड अन्जन विष्टले ह्याट्रिक गरे। उनले खेलको पहिलो हाफमै ह्याट्रिक गर्न सफल रहे। खेलको 18औं, 27औं र 38औं मिनेटमा विष्टले गोल गरे। यो सँगै अन्जन विष्ट राष्ट्रिय फुटबल टोलीबाट ह्याट्रिक पूरा गर्ने छैटौं खेलाडी समेत बनेका छन्। उनले गोल संख्या 10 पुर्याएका छन्। बंगलादेशका लागि खेलको 57औं मिनेटमा मोहम्मद टुटुल हुसेन बादशाहले सान्त्वना गोल गरे। खेलकै अर्को खबरमा मालदिप्समा चलिरहेको साबा महिला बास्केटबल च्याम्पियनसिपमा नेपालले पहिलो जित निकालेको छ। मालेमा गैराती भएको खेलमा श्रीलङ्कालाई हराउँदै नेपालले पहिलो जित निकालेको हो। नेपालले श्रीलङ्कामाथि 55-49 को जित निकालेको हो। यसअघि पहिलो खेलमा नेपाल आयोजक मालदिपसँग 51-47ले पराजित भएको थियो। अब नेपालले तेस्रो तथा अन्तिम खेलमा आज भुटानसँग खेल्नेछ।
अब केही खबर संक्षेपमा। पितृ खुसी पार्न भन्दै घरमै गएर कुटी कुटी स्थानीय 55 वर्षकी बीबी माझीको ज्यान लिएको घटनामा संलग्न रामेछापको खाँडादेवी गाउँपालिका 3 भिरपानी सितखाका 13 आरोपी विरूद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको छ। मृतकका झड्केलो छोरो नाता पर्ने पदमलाल माझीले किटानी जाहेरी दिएसँगै जिल्ला प्रहरी कार्यालय रामेछापले उनीहरू विरूद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
नियामक निकाय धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेको मिलेमतोमा एक्सचेन्जको तथ्याङ्क बिक्री शुल्क झण्डै 4 गुणासम्म बढाइएको छ। शेयर बजारको सूचना सहज र सुलभ तरिकाले सर्वसाधारणलाई उपलब्ध गराउने नीति विपरीत एक्सचेन्जका तथ्याङ्क बिक्री शुल्क 4 गुणासम्म बढाइएको हो। धितोपत्र बोर्डको स्वीकृतिपछि नेप्सेले गएको हप्ता जारी गरेको नेप्सेको तथ्याङ्क प्रयोग सम्बन्धी कार्यविधि 2077मा यसअघि आफैले प्रस्ताव गरेको भन्दा अत्याधिक बढी तथ्याङ्क बिक्री शुल्क कायम गरिएको छ।
विश्वविद्यालय अनुदान आयोगले उद्यमशीलता विकासका लागि विद्यार्थी र विश्वविद्यालयमा लगानी गर्ने भएको छ। विश्वविद्यालयका कोर्स उद्यमशीलता मैत्री बनाउने, तालिम दिने र सहभागी विद्यार्थीलाई उत्सुकता बढाएर उद्यमशील बनाउन रकम समेत दिने गरी कार्यक्रम ल्याइएको हो। ठूला मात्रामा उद्यमशीलता विकास गर्न चाहने विद्यार्थीले 40 लाख रुपियाँसम्म अनुदान पाउने खबर नयाँ पत्रिका दैनिकले नै छापेको छ।
दशैं तिहार जस्ता ठूला चाडपर्वमा बिदा उपयोग गर्न स्वदेशभित्रै घुम्नेहरू बढिरहेका छन्। काठमाडौँबाट नजिकैको पर्यटकीय क्षेत्र रसुवाको लाङटाङ र गोसाईकुण्ड पनि धेरैको रोजाइमा पर्न थालेको छ। काठमाडौँबाट छोटो र सजिलो पदमार्ग भएकाले लाङटाङमा पर्यटकको घुइँचो लाग्ने गर्छ।
अमेरिकाको विश्वव्यापी सार्वजनिक मामिला सम्बन्धी कार्यवाहक सहायक मन्त्री एलिजाबेथ केनेडी टुडो आज नेपाल आउँदै हुनुहुन्छ। उहाँ नेपालसहित युएई, उज्बेकिस्तान र किर्गिज रिपब्लिकको 12 दिने भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। काया कैरनमा अब पालो उखानको।
इतिहासका पानामा भूतको कथा।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सल्यानको कपुरकोटमा जीप दुर्घटना, 8 जनाको ज्यान गयो, 1 जना घाइते।
चुनावी आचार संहिता लागू, नयाँ नीति योजना र कार्यक्रम घोषणा गर्न सरकारलाई रोक। प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै प्रचार गर्न पाउने, प्रचार र मनोनयनमा 25 जना भन्दा धेरै जान नपाइने।
खाद्य कम्पनीले दशैंका लागि खसी बोका आजदेखि बिक्री गर्दै पोहोरको भन्दा यसपालि किलोमा 30 रुपैयाँ महँगो, खसी बोका 670 र च्याङ्रा किलोको 1250 रुपैयाँ।
रुसले युक्रेनका चारवटा भूभागमा गरेको जनमत संग्रह सकियो, मतका आधारमा अगाडि बढ्ने रुसको तयारी।
र मैत्रीपूर्ण फुटबलमा नेपालले बंगलादेशलाई हरायो, अञ्जन विष्टको ह्याट्रिक। साबा महिला बास्केटबलमा श्रीलङ्कालाई हराउँदै नेपालको पहिलो जित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा दशैंका लागि मासु भाग लगाइँदैछ। एकजनाको भागमा खसीको खुट्टाको एक साँप्रो मात्रै परेको छ। आफ्नो भागमा एउटा मात्रै खुट्टो परेपछि उनी रिसाउँदै भन्दैछन्, दशैंको मासु नि के सत्ता गठबन्धनले सिट बाँडे जसरी बाँडेको। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्कसँगै पूरा बाहुला भएको कपडा लगाउन नबिर्सौं। नमस्कार।